सहित परमप्रभुलाई भेट्न, उहाँको जीवित वचनबाट आशाका कुराहरू प्राप्त गर्न हामी यसरी यस ठाउँमा, यो कोठामा तपाईँहरूको निमन्त्रणालाई यो नखु भन्ने ठाउँमा स्वीकार गर्दै यसरी हामी टाढा नजिकबाट प्रभुको जीवित वचनबाट उत्साहका कुराहरू सुन्न हामी भेला भएका छौँ। प्रभुलाई एकदमै धन्यवाद भएको होस्। यो समयमा हामी प्रभुको जीवित वचनबाट केही कुराहरू हेर्नेछौँ। संसारको परिस्थिति आफ्नो ठाउँमा छ। संसारमा एक प्रकारले निराशा छाएको छ, मानिसहरूमा एक प्रकारले डर छाएको छ। के गर्ने होला, कसो गर्ने होला भन्ने प्रकारका अशान्तिहरू मानिसमा छन्। तैपनि हामी प्रभु येशूलाई हेर्ने जाति, प्रभु येशूमा विश्वास गर्ने जाति, उहाँको बाटोलाई पछ्याएर अगाडि बढ्ने जाति, हामीले डराइराख्नुपर्ने परिस्थिति छैन, हामीले निराश हुनुपर्ने परिस्थिति छैन, किनकि हाम्रो साथमा शक्तिशाली प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। जसरी यो ज्योति तपाईँले बत्ती देखिराख्नु भएको छ, कसरी यसले एउटा ज्योति दिइरहेको छ, त्यसै गरी नै संसारलाई ज्योति दिनुहुने, संसारलाई सही मार्गमा डोर्याउनु हुने संसारको ज्योति प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। आमेन। म तपाईँहरूलाई आज पुरानो नियम गन्तीको 21 अध्याय को 8 र 9 पद तपाईँहरूको बिचमा मैले पढ्न चाहेँ। गन्तीको पुस्तक 21 को 8 र 9 पदले यहाँ यसरी भन्छ, परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खम्बामा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसोको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसोको सर्पलाई हेरेपछि बाँचे भन्छ वचनले। सर्पले डसेका सबैले काँसोको सर्पलाई हेरेपछि बाँचे। हामी छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँको चरणमा यस समय हामी आउँदछौँ। जुन वचन तपाईँले आज हाम्रो बिचमा देखाउनु भएको छ, यो वचनको प्रकाश हामीलाई दिनुहोस्।
हालेलुया प्रभु येशू, हामी धन्यवाद दिन्छौँ। सहायता गर्नु।
वचनले भन्न खोजेका गहिरा र रहस्यका कुरा हामीलाई देखाउनुहोस्। म आफै तपाईँको चरणमा आउँछु, मेरो समशक्तिले, मेरो आफ्नै मनका कुरा होइन, तर हे पवित्र आत्मा भएर बोल्नुहोस्। जो जति यहाँ उपस्थित हुनुभएको छ, प्रत्येकको जीवनमा यो वचनले प्रभु यो निराशाको अवस्थामा आशा ल्याउन सकेको होस्, सङ्कटको अवस्थामा शान्ति ल्याउन सकेको होस्, अप्ठ्यारा परिस्थितिमा यसले नयाँ मार्ग देखाउन सक्नुभएको होस्। हे पवित्र आत्मा परमेश्वरले नै काम गर्नुभएको होस्। प्रभु धन्यवाद दिन्छु, सहायता गर्नुहोस् येशू प्रभुको नाममा। हामी पुरानो नियममा हेर्ने हो भने जब प्रभुका महान दास मोशाले ठुलो जिम्मेवारी पाएर ती 6 लाख भन्दा बढी इजरायली जातिहरूलाई डोर्याउँदै उनलाई चाहिँ एउटा प्रतिज्ञाको देशमा लिनको लागि उजाड स्थानको बाटो भएर अगाडि बढिरहेका थिए। त्यसपछि त्यहाँ समस्या आएको छ, त्यसपछि त्यहाँ रोग बिरामहरू आएको छ, मानिसहरू सर्पको कारणले गर्दा मर्न थालेका छन्, अप्ठ्यारो परिस्थिति त्यहाँ सिर्जना भएको छ। मानिसहरू गनगनाएको कारण, मानिसहरूले एकदमै खिन्नता देखाएको कारण, नराम्रो कुराहरू गरेको कारणले गर्दा उनीहरूमा समस्याहरू आएको छ। सर्पले डसेर उनीहरू धेरै मरिरहेका छन्। उनीहरू अप्ठ्यारो परिस्थितिको बाटो भएर उनीहरू त्यो उजाड स्थानमा गुज्रिरहेको हामीले देखेका छौँ। त्यसपछि परमप्रभुले परमप्रभुका महान दास मोशालाई भन्नुभयो, त्यसपछि उहाँले भन्नुभयो, अब त्यसमा एउटा काँसोको सर्प बनाएर त्यसलाई खामामा टुङ्ग्या झुन्ड्या र जो जति इजरायलीहरूले प्रभुका उहाँका ती छोराछोरीहरूले त्यो काँसोको सर्पलाई हेर्छन्, त्यो खम्बामा हेर्छन्, तिनीहरू बाँच्नेछन् भनेर त्यहाँ भनेको छ। र इजरायलीहरू त्यसपछि मोशाले चाहिँ काँसोको सर्प बनाएर खम्बामा झुन्ड्याएका छन्। त्यसपछि ती सर्पले डसेका इजरायलीहरू त्यो काँसोको के अरे सर्पलाई त्यो खम्बातिर हेरिसकेपछि तिनीहरू बाँचेका छन्। मैले भन्न खोजेको अब परिस्थिति तपाईँहरूलाई मैले जोड्न चाहेको अहिलेको वर्तमान परिस्थिति पनि त्यस्तै छ प्रियहरू। वर्तमान हामी त्यस्तै परिस्थिति भएर गइरहेका छौँ। त्यो बेलामा सर्पले डसेका ती मानिसहरू त्यो सर्प काँसोको सर्पलाई त्यो खम्बामा हेरिसकेपछि तिनी आँखा त्यहाँतिर उचालेपछि तिनीहरू बाँचेका छन्। त्यो सर्पको टोकाइबाट उनीहरू निको भएका छन्। सर्पले टोकिसकेपछि तिनीहरू त्यो काँसोको सर्पलाई हेरेको कारणले गर्दा उनीहरू बाँचेका छन्। प्रियहरू, अहिलेको वर्तमान परिस्थिति त्यस्तै छ। संसारमा डर छ, चिन्ता छ, परिस्थिति छ, संसारमा आशा हराएको अवस्था छ। अहिलेको नयाँ नियममा आएर, अहिलेको यो परिस्थितिमा आएर हामी त्यस्तै सर्पले डसेका जस्तै भएर संसारको परिस्थिति त्यस्तै भएर अगाडि बढिरहेको छ। यस्तो परिस्थितिमा अहिले नयाँ नियममा आएर जुन सर्पलाई काँसाको सर्प त्यो खम्बामा झुन्ड्याएको छ। अहिले नयाँ नियममा आएर हामीले यसको प्रभु येशू ख्रीष्टको यसले प्रतिनिधित्व गर्दछ। प्रभु येशूतिर अब हामी यस्तो परिस्थितिमा, यस्तो सङ्कटको अवस्थामा, अप्ठ्यारो परिस्थितिमा प्रभु येशूतिर हामी आफ्नो आँखा उचाल्छौँ भने, उहाँतिर हेर्छौँ भने प्रियहरू, हामी बाँच्न सक्छौँ। हामी अशान्तिमा भएको बेलामा शान्ति तरिकाले जिउन सक्छौँ। हामीमा भएका डरहरूबाट परमप्रभु परमेश्वरले नै तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। मैले जोड्न चाहेको, मैले भन्न चाहेको कुरा के हो भने, जसरी त्यो उजाड स्थानमा त्यो काँसाको सर्पलाई हेरिसकेपछि ती मानिसहरू बाँचेका छन्, अहिले वर्तमान परिस्थितिमा पनि त्यो संसारको ज्योति प्रभु येशूतिर हामी हाम्रो आँखा उचाल्छौँ, उहाँलाई हेर्छौँ भने हामीहरू बाँच्नेछौँ, हामी शान्ति तरिकाले रहनेछौँ। यो सङ्कटको अवस्थामा हामी भोलिको दिनको आशा राखेर बाँच्न सक्नेछौँ प्रियहरू। त्यही भएर वचनले भन्छ, जसको मन उहाँतिर जोडिएको छ, जसले उहाँलाई हेरेको छ, तिनीहरू शान्तिमा जिउनेछन् भनेर वचनले भन्दछ। यशायाह 26:3 यसरी भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। प्रियहरू, यस्तो बेलामा मैले तपाईँलाई भने, जसरी ती इजरायली जातिहरू सर्पले डसेका व्यक्तिहरू त्यो काँसाको सर्पलाई हेरिसकेपछि उनीहरू बाँचेका छन्, ती त्यो सर्पको टोकाइबाट उनीहरू निको हुन पुगेका छन्। त्यस्तै गरी प्रियहरू, अहिले हामीले हेर्ने यो वर्तमान परिस्थितिमा हामीले हेर्ने एउटै कुरा हुनुहुन्छ, त्यो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँतिर यस्तो परिस्थितिमा हामी सबै नेपालभरि भएका अगुवाजन, पास्टर, विश्वासीहरू व्यक्तिगत तरिकाले उहाँतिर आँखा उचालेर जिउँछौँ भने प्रियहरू, हामी 100% बाँच्न सक्छौँ। यस्तो अप्ठ्यारो परिस्थितिको बाटो भएर हामी गइरहेका छौँ। यस्तो अप्ठ्यारो परिस्थितिमा प्रभुले हामीलाई विजय दिनुहुन्छ, हामीलाई जिउन सिकाउनुहुन्छ, किनकि हामी विजय परमेश्वरको आराधना गर्ने जाति, हामी सत्य परमेश्वरको आराधना गर्ने जाति। उहाँ झुटाको परमेश्वर हुनुहुन्न। उहाँले यस्तो परिस्थितिमा तपाईँलाई जिउन सिकाइदिनुहुन्छ। उहाँले यस्तो परिस्थितिमा तपाईँका परिस्थितिहरूलाई बदलिन सक्नुहुन्छ। केवल तपाईँले कोतिर आँखा उचालिराख्नु भएको छ, कसलाई हेरिराख्नु भएको छ भन्ने कुराले ठुलो असर गर्दछ। त्यही भएर म तपाईँलाई यो समयमा उचाल्दछु। हामी धेरै पटक भजन सङ्ग्रह 121 हेर्ने गर्छु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभु परमेश्वरबाट नै मेरो गुहार आउँछ। प्रियहरू, मैले भने जसरी ती इजरायली जातिहरूले सर्पको डसाइबाट निको उहाँ त्यो काँसोको सर्पलाई हेरेको कारणले गर्दा त्यो खम्बातिर उनीहरूले आफ्नो आँखा उचाले गरेको कारणले गर्दा उनीहरू निको भएका थिए। त्यसै गरी हामी यो परिस्थितिमा त्यो पर्वतहरूतिर, त्यो चट्टानतिर, प्रभु येशू ख्रीष्टतिर हामी हाम्रो आँखा उचाल्छौँ भने हामी बाँच्न सक्छौँ। यस्तो अप्ठ्यारो परिस्थितिहरू, यस्तो अशान्तिहरूबाट, यस्ता खतरनाक परिस्थितिहरूबाट हामी बाँच्न सक्छौँ। मैले अघि पनि भने, हामी भोलिको दिनको आशा राखेर अगाडि बढ्न सक्छौँ। त्यही भएर म सबैलाई त्यही आह्वान गर्न चाहन्छु, त्यही भन्न चाहन्छु, यस्तो परिस्थितिमा हामीले हाम्रो मन कतातिर अडाएका छौँ, हामीले हाम्रो मन, ध्यान, तन, मन कतातिर लगाएका छौँ भन्ने कुराले ठुलो असर गर्दछ। वचनले भने जस्तै जसको मन तपाईँमा अडिएको छ प्रियहरू, अहिले हामीले यस्तो अप्ठ्यारो बेलामा, सङ्कटको बेलामा, संसारमा डर भएको बेलामा, भोलिको दिन के गर्ने, कसो होला कसो होला, के गर्ने भने संसार निराश छाएको बेलामा, संसारका धनी राष्ट्रहरू पनि यसको अगाडि घुँडा टेकेको अवस्थामा हामीले के गरिरहेका छौँ, हामीले कतातिर आफ्नो आँखा उचालिरहेका छौँ, हाम्रो मन कतातिर अडाएका छौँ भन्ने कुराले ठुलो असर गर्दछ। म कतिपल्ट धेरै व्यक्तिहरूको बिचमा जान्छु, उनीहरूले भन्छन् मलाई राति निन्द्रा छैन, एक हप्ता भइसक्यो, छटपटी छ, अशान्ति छ, चिन्ता छ। यही चिन्ताको कारणले गर्दा कति कति मानिसहरू आत्महत्या गरिरहेका छन्, कति मानिसहरू मरिरहेका छन्। दिन प्रतिदिन नेपालमा पनि आत्महत्याको रेट बढिरहेको छ। यो भनेको प्रियहरू अशान्तिको कारणले गर्दा हो, मनमा छटपटी भएको कारणले गर्दा हो। तर यस्तो परिस्थितिमा हामीले हाम्रो मन प्रभु येशूतिर लगाएका छौँ, हाम्रो मन उहाँतिर अडाएका छौँ भने हामी पक्कै पनि 100% बाँच्न सक्छौँ। यस्तो परिस्थितिमा प्रभुले हामी सबैलाई भोलि नयाँ मार्ग देखाइदिन सक्नुहुन्छ। हामी असल तरिकाले यस्तो परिस्थितिमा विजय भएर जिउन सक्छौँ। त्यही भएर म सबैलाई यो परिस्थितिमा उहाँतिर, उहाँमा मन अडाउन, उहाँलाई आफ्नो शरणस्थान बनाउन, उहाँलाई आफ्नो वासस्थान बनाउन। भजन सङ्ग्रह 61:4 भन्छ, तपाईँको वासस्थानमा सधैँ बस्ने, तपाईँलाई शरणस्थान बनाउने मेरो चाहना छ भनेर वचनले भन्छ। हामी विश्वासी अगुवा पास्टर उहाँलाई हेर्ने जातिले गर्नुपर्ने एउटै कुरा छ, हाम्रो मन उहाँमा अडाउन आवश्यक छ, हाम्रो तन मन धन उहाँलाई हेरेर जिउन आवश्यक छ, जसले गर्दा हामी यस्तो परिस्थितिमा हामी विजय भएर जिउन सक्छौँ। आमेन। हुन्छ, म धेरै वचन राख्न चाहन्न, धेरै बोल्न चाहन्न। हामी यो वचनलाई अब साँचो तरिकाले आफ्नो जीवनमा लागू गरेर त हेरौँ, यसले तपाईँहरूको जीवनमा ठुलो काम गर्नेछ। आमेन। र सबैलाई धन्यवाद। फेरि पनि सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। Thank you so much.
बाँकी समय म भाइ मोहन भाइलाई।